बालेन शाह देशको प्रधानमन्त्री हो, राजसपाको वरिष्ठ नेता होइन। तपाईँले याद गर्नुभयो कि भएन, गोर्खाबाट अहिलेको गृहमन्त्री सुदन गुरुङले चुनाव जितिरहँदा उहाँले त्यहाँको राजा पृथ्वीनारायण शाहको शालिगमा चुनाव जितिसकेपछि उहाँले त्यहाँ माल्यार्पण गरेर मात्रै आफूले चाहिँ नि त्यसको बारेमा आफूले आफ्नो विजयको चाहिँ नि त्यहाँ सम्बोधन गर्नुभएको छ। त्यो भनेको नेपालीहरूको एकताको प्रतीक, राष्ट्र निर्माता राजा बडा महाराजा धीराज पृथ्वीनारायण शाहप्रतिको सम्मान देखाइसक्नु भएको छ सुदन गुरुङले। त्यस मानेमा पनि उहाँहरू राज संस्थाप्रति, राष्ट्रपतीय प्रणालीभन्दा राज संस्थाप्रति उनीहरू नजिक हुनुहुन्छ भन्ने खालको यसले पनि तथ्य साबित गर्छ। र सँगसँगै बालेन शाह पनि देशको प्रधानमन्त्री र यो राष्ट्रपतीय प्रणालीले दिएको चाहिँदा नचाहिँदा ऐनहरू लालमोहर लगाउने, त्यो ऐनहरूबाट नेपाली जनताका हरेक उनीहरूको हक अधिकार कटौती गर्ने कामहरू भएको हुँदै गएको इतिहास त साँच्ची छ त। यो क्षेत्रीयहरू खस आर्य जाति, विशेष गरी बाहुन, क्षेत्री, दशनामी, ठकुरी, यी सबै जाति गरेर नेपालको झन्डै आधाभन्दा बढी जातिलाई, झन्डै नेपालको आधाभन्दा बढी जातिलाई देशले अनाधिकृत रूपमा नेपालको चाहिँ नि वंशजको नागरिकता पाएका नेपालीहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको अवस्था छ। तपाईँ विगतको चैत्र 15 गते, आज तपाईँ र म आज चैत्र 18 गतेका दिनमा छौँ। चैत्र 15 गतेको दिनलाई अब एक वर्ष 3 दिन अगाडिको आन्दोलन, तिन कुनै घटनाको आन्दोलन हेर्नुहोस्, राजावादीहरूले गरेको आन्दोलन त्यो त भीषण आन्दोलन थियो नि। त्यस्ता त्यस्ता सशक्त ठुला आन्दोलन राजावादीहरूले गरेका थिए। तर यो बेलाको आन्दोलनमा यिनी नेकपा एमाले गरेको आन्दोलन अथवा त्योसँगै जोडिएका नेपाली काङ्ग्रेससँगै जोडिएको आन्दोलनमा यति खालको मान्छेको उपस्थिति नहुनु भनेको चाहिँ सकस रूपले ढङ्गले पार्टीलाई साथ दिएका चाहिँ रहेछन्। तर यो आन्दोलनमा यो नेताहरूलाई पक्राउ गरेकोमा स्वयं त्यही पार्टीका कार्यकर्ता र पार्टीको पङ्क्तिका साथीहरू पनि खुसी रहेछन् भन्ने चाहिँ दृष्टान्त साबित भएको छ। अन्यथा नहोइन भने आन्दोलनको उपस्थिति हेरेर तपाईँ हामीले त्यत्तिकै हेर्न सक्छौँ।
अब यो साँच्चीकै एमाले अथवा काङ्ग्रेसले नै भनौँ न्यायिक प्रक्रियालाई अवलम्बन गर्नेतर्फ लाग्नुपर्ने देखिन्छ नि, होइन?
एकदमै।
आन्दोलन धेरै झेलिसक्यो मुलुकले।
हो हो हो। होइन, यस्तो हो, मैले तपाईँलाई फेरि भने, राजनीतिक दल भएका नाताले आफ्ना नेतालाई आफूले बा भनेर आफ्नो घरको बालाई भन्दा बढी पूज्य बा भनेर सम्मान गरेको व्यक्ति, राज्यको पटक पटक प्रधानमन्त्री भएको व्यक्तिलाई एउटा तुरुन्तै इमिडिएटली जुन सरकारले पक्रेर एउटा एक खालको हिरासतमा नजरबन्दमा भनौँ न हस्टेलमै लगाएर राखे पनि जुन पक्राउ गरेको छ, यतिखेर उनीहरूले यो आन्दोलन गर्नु, यो खालको विरोध गर्नु, यसलाई सामान्य रूपमा लिनुपर्छ। यो कुनै ठुलो कुरा होइन। मैले भने नि तपाईँलाई, मैले त अत्यन्तै असामान्य रूप अवस्था सिर्जना होला, नेपाल बन्द होला, अब एक खालको भयावह अवस्था होला, यो बालेन सरकारलाई यिनीहरूले धेरै असजिलो बनाउँछन् होला, एक खालको चाहिँ नि त्यस्तो खालको ठुलो आन्दोलन हुन्छ भनेर मैले कता कता सोचेको थिएँ। तर यो कुरा सबै एक खालको चाहिँ त्यो पानीको फोका जस्तो रहेछ, एक खालको भेल रहेछ, एक खालको यो भनौँ न यो चैत वैशाखमा आउने एक खालको त्यो छहरे जस्तो रहेछ, त्यो नै साबित भयो। त्यसो हुनाले यो आन्दोलन होइन, एक खालको औपचारिकता पुर्याउनका लागि सडकमा हाम्रा पूर्व प्रधानमन्त्री अथवा हाम्रा पार्टीका अध्यक्षलाई अथवा हाम्रा पार्टीका नेता अथवा पूर्व गृहमन्त्रीलाई पक्राउ गर्दै गर्दा हामीले चाहिँ कम्तीमा सरकारको विरोध चाहिँ गऱ्यौँ है ए भनेर त्यो देखाउनको लागि यसो एक दुई सय 150 मान्छे गएर विरोध गरेको देखियो। यो वास्तवमा यो गर्नु स्वाभाविक पनि हो, किनभने त्यो तिनीहरूको धर्म पनि हो।
अब काङ्ग्रेसले सडक आन्दोलन रोजेको छैन, काङ्ग्रेसभित्र झनै विवाद चुलिएको छ। लेखक पक्राउको विषयमा चाहिँ गगन पक्ष र उता देउबा शेखर पक्षले छुट्टै भेला डाकेर चाहिँ अगाडि बढेको अवस्था छ, संसदलाई निर्देशन दिएको अवस्था छ। अब यतिखेर नि पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुँदैछ। देउबा, ओली, प्रचण्ड, माधव नेपाल लगायत बाबुराम भट्टराई, झलनाथ खनाल लगायत यो सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ अब देउबा दम्पति त सिङ्गापुर हुँदै हङकङ पुगेको अवस्था छ। अब त्यो इन्टरपोल लाएर त्यो संयन्त्रको सहयोग लिएर पनि अनुसन्धान अगाडि बढ्ने भनेको छ सिआइबीले। साँच्चीकै यसपटक विगतमा जस्तो चाहिँ ठुला माछाबाट सुरु गरिएको छ, विगतमा भुरा माछाहरू भन्ने गरिन्थ्यो, साना माछाहरूलाई पक्रेर चाहिँ ठुला माछालाई उन्मुक्ति दियो भनिएको थियो। यसपटक ठुला माछाहरूबाटै सुरु गरिएको अवस्था छ। यसले पार पाउला अथवा विगतकै प्रवृत्ति चाहिँ निरन्तर होला त?
होइन सन्दीपजी, तपाईँले र मैले यो संसारका माध्यमबाट यो छलफल गरिरहँदा, यो कुरा गरिरहँदा नेपालको इतिहासमै 2015 साल पछाडि यति सर्वशक्तिशाली जनमतबाट प्राप्त एक खालको सरकार निर्माण देशमा छ। त्यसमाथि एक खालको युवा, अत्यन्तै तीक्ष्ण विद्वान होइन, एक खालको सरकार मन्त्रीमण्डल बनेको अवस्था छ। यो बेलामा यो 46 साल 48 साल पछाडिका भ्रष्ट नालायक जुन कुपात्रहरू छन्, विशेष गरी नेपाली जनताको रगत पसिना खाने दोहन गर्ने जुन खालको जुन भ्रष्टाचारीहरूलाई चाहिँ नि छानबिन गर्ने जुन खालको चाहिँ उसले आफ्नो पाइला चालेको छ, यो अत्यन्तै स्वागतयोग्य छ। तत्कालीन सरकारमा भएका प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारीहरूको सबैको चाहिँ नि यो भ्रष्टाचारमा छानबिनमा ल्याउनुपर्छ भनेर यो कुरा चाहिँ म नेपाल सरकारले सुन्ने गरी, बालेन सरकारले सुन्ने गरी म आग्रह गर्न चाहन्छु। र साँच्चै नै
कति होला नेताहरूसँग अकुत सम्पत्ति छ भनेर चर्चा हुन्छन् होइन, कति सम्पत्ति होला?
होइन, यो त असङ्ख्य छ, यो असङ्ख्य छ। यिनीहरूसँग यिनीहरूको अनुमान गर्ने तपाईँ हामीले अनुमान गर्न सकिने अवस्था छैन। त्यो अस्ति तपाईँको आन्दोलनको बेलामा आगजनी भएका बेलामा भएका त्यो नोटहरू जलेको एक खालको दृष्टान्त त्यहाँबाट साबित हुन्छ। अर्को भनेका 2048 सालभन्दा अगाडिका ती नेताहरूको तिनीहरूको आफ्नो जुन हावभाव, उनीहरूको चाहिँ रहन जुन छ, उनीहरूको रहन शैली, उनीहरूको छिनेका काठमाडौँका मान्छेहरू आज उनीहरूको चाहिँ नि त्यो खालको चाहिँ नि होइन चाहिँ नि उहाँ व्यक्तित्व, त्यो खालको चाहिँ उनीहरूको आलिसन महल, गाडी विलासिताका चाहिँ भोग विलासहरू गरेको हेर्दाखेरि यिनीहरूले थुप्रै भ्रष्टाचार गरिएको दृष्टान्त देखिन्छ।
चप्पल लाएर छिरेका काठमाडौँ भनिन्थ्यो होइन,
यद्यपि अहिले कानुनको नजरबाट यिनीहरूले जुन खालको अनुसन्धान सरकारबाट अनुसन्धान भइसकेपछि यिनीहरू प्रमाणित भइसकेपछि यिनीहरूका सम्पत्ति सबै राष्ट्रियकरण गरेर यिनलाई एक खालको मैले बारम्बार भन्दै आएको अब राम्रो एउटा जेल बनाउनुपर्छ काठमाडौँ उपत्यकामा।
जेल पुग्छ त 10,000को लिस्ट छ अरे, हेर्नुहोस् त 10,000 माथि अनुसन्धान हुँदैछ अरे, 10,000 अटाउने जेल छ नेपालमा?
जेल पुग्दैन होइन। त्यसो हुनाले नेपाल सरकारले अब बजेट बनाउने काममा अहिलेको अब बजेट बनाउँदै गर्दा जेल बनाउने पनि एउटा बजेटमा हाल्नुपर्छ र त्यो जेल बनाउँदै गर्दा जेलमा तिनीहरूलाई चाहिँ राखेर मैले बारम्बार भनिदिएको नेपाली जनताले टिकट काटेर तिनीहरूलाई भेट्न जाने, हेर्न पाउने र नछोइकन टाढाबाट हेर्ने व्यवस्था गर्नुपर्छ भनेर मैले बारम्बार भनेको कुरा यो सरकारले पुरा गर्छ भन्ने मलाई आश लागेको छ।
अब यो रफ्तार जसरी अगाडि बढेको छ त्यो रफ्तार रोकिनु हुँदैन, धेरैको चाहना त्यही छ नि होइन?
होइन, त्यो रफ्तार रोकियो भने त यो सरकारले एक खालको यो औपचारिकता पुरा गर्यो अथवा नेपाली मतदाता जनतालाई झुक्क्यायो भन्ने खालको कुरा हुन्छ। अहिलेको जुन खालको रफ्तार छ तपाईँको 24 घन्टा 72 घन्टाभित्रको जुन रफ्तार छ, यो एउटा हिन्दी सिनेमा एउटा आएको थियो, तपाईँले हेर्नुभएको भने नायक फिल्म भन्ने एउटा आएको थियो, त्यसमा अनिल कपुर हिरो र अमरीश पुरी भिलेन भएर खेलेको फिल्म थियो। 24 घन्टाभित्र जुन अनिल कपुरले त्यसमा चाहिँ नि एक खालको अपराधीमाथि भ्रष्टाचारमाथि जुन खालको डन्डा चलाएको थियो त्यो ढङ्गले काम गरेको देखिन्छ। यो काम रोकिनु हुँदैन। यो काम कुनै पनि व्यक्ति विशेषले कुनै पनि नातावाद, कृपावाद, बुढो बच्चा कोही भन्न पाइँदैन। यहाँ अपराध गरेको कुरामा, भ्रष्टाचार गरेको कुरामा, देशको सुशासन धमिल्याएर राष्ट्रलाई कमजोर बनाउने कुरामा, नेपाली जनताको रगत पसिना खाएका कुरामा, नेपाली जनतालाई विदेशको खरब कन्ट्रीमा काम गर्न पठाएर तिनको रेमिट्यान्सबाट मोज गर्ने कुरामा, नेपालको चाहिँ नि पैतृक जग्गा जमिन, वन, जल जमिन जङ्गल जडीबुटी जैव विविधतामाथि हस्तक्षेप गरेर सबै लुटेर प्राकृतिक स्रोतको दोहन गरेर खाएका विषयमा नेताहरूले बालुवाटार, सुनकाण्ड, गिरिबन्धु, लाउडा सारा कुरामा यो चाहिँ भ्रष्टाचार गर्नेहरूको एक एक गरेर छानबिन हुनुपर्छ र सबको छानबिन गरेर चाहिँ यिनीहरूलाई कठघरामा ल्याउनै पर्छ र उनीहरू त्यसमा सामेल छैन भने चोख्याएर यिनीहरूलाई एकदमै सुनपानी हालेर चोखाइदिई पनि दिनुपर्छ। तर यिनीहरूले गलत गरेका छैनन् भने, तर गलत गरेका छ भने कठघरामा ल्याउनै पर्छ। नेपाली जनताले यही मानेमा पनि नेपाली जनताले मतदान गरेका छन्। यदि यो ढङ्गले औपचारिकता मात्रै पुरा गरेर बिचमा रोकियो भने मैले बारम्बार भनेको छु, 100 दिनभित्र यो सरकारको कार्यप्रगति नेपाली जनताले नाप्छन्। 100 दिनभित्र यो कामहरू गर्नुपर्छ।
छुट छैन हामीलाई भनेका छन् रवि लामिछाने आफैले, हामीलाई 35 दिन पनि छुट छैन भनेका।
त्यो त छैन। अब तपाईँलाई यो कुरा गरिरहँदा जुन 100वटा कार्यसूची राजसपा सरकार शासकीय सुधारका लागि 100वटा कार्यसूची अहिले प्रस्तुत गरेको छ, यसमा केही कुराहरू थपोस् भनेर म तपाईँको संचारका माध्यमबाट म निवेदन गर्न चाहन्छु।
हो, शासकीय सुधार
तपाईँको राष्ट्रभित्रका राष्ट्रियताका कुराहरूमा, यो स्वरोजगारका कुराहरूमा, जनजीविकाको कुरामा, स्वास्थ्यका कुरामा, शिक्षाका कुरामा, रोजगारका कुरामा इमिडिएटली यो क्षमता र योग्यताका आधारमा काम, कुनै पनि बिरामी भएर सिटामोल किन्न नसकेर कुनै पनि बिरामीले उपचार गर्न नपाएर मर्नु भएन, तिनको लागि उपचारको ग्यारेन्टी, सकुन्जेलसम्म पढ्न पाउने व्यवस्थाको ग्यारेन्टी, यो 100वटा कार्यसूचीबाट थप्नुपर्ने कुराहरू हुन्। यो चाहिँ यो बालेन सरकारले सुन्नुपर्ने कुराहरू हुन्। सँगसँगै अन्तर्राष्ट्रिय लेभलका कुराहरू तुरुन्तै एमसिसी सम्झौता जुन गरेको छ, एकदम नाटकीय ढङ्गबाट संसदमा लगेर गर्नै नहुने काम गरेको छ, त्यसलाई सच्याएर तुरुन्तै एमसिसी खारेजको प्रस्ताव पनि सरकारले लैजाओस् र चाहिँ यो 100 कार्यसूचीमा थप्नुपर्ने कुरा हुन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौता कुराहरूमा हिजोका नेपाल भारतका असमान सन्धिका खारेजी, चाहे कर्णाली टनकपुरका कुरा होस्, चाहे कोशी गण्डकका कुरा होस्, सम्पूर्ण सम्झौताका बारेमा पुनरावलोकन गर्नु जरुरी छ। यो संसारका माध्यमबाट म निवेदन गर्न चाहन्छु र यति कुरालाई अहिलेको सरकारले 100वटा कार्यसूचीमा थप गरेर अगाडि लग्यो भने नेपाली जनताले अझै जय बालेन जय रवि भनेर सम्बोधन गर्नेछन्।
अब यो पालि हेर्नुहोस् न कस्तो संस्कृतिको सुरुवात भयो। बालेन शाह पूजाआजा गरेर साइत हेराएर चाहिँ बालुवाटार छिरेको अवस्था छ। अर्कोतर्फ चाहिँ देशको प्रधानमन्त्री भनेको कुनै पार्टीको हुँदैन। यहाँ त कस्तो थियो, देशको प्रधानमन्त्री भनेको पार्टीको पनि एउटा गुटको प्रधानमन्त्रीको रूपमा चाहिँ देखियो भनेर धेरै चर्चा भयो। राष्ट्रपतिको हकमा पनि त्यही छलफल, त्यो बहस छेडिएको अवस्था थियो। यसपटक बालेन शाहले हिजो भर्खर मात्रै कर्णालीका सांसदहरू, कोशी प्रदेशका सांसदहरूलाई डाकेर चाहिँ त्यहाँका समस्याहरू बुझ्ने काम भयो। अरू प्रदेशहरूको पनि उहाँले गर्नुहोला। यसले साँच्चीकै प्रधानमन्त्री भनेको कुनै पार्टीको होइन, त्यो देशको प्रधानमन्त्री हुन्छ भनेर प्रमाणित गर्यो नि, होइन?
हो, यसै मानेमा पनि त मैले बालेन सरकारलाई धन्यवाद दिइरहेको छु। म त एन्टी पार्टीको मान्छे हो नि सन्दीपजी, म त राष्ट्रिय प्रजातन्त्र पार्टीको जिम्मेवार मान्छे हुँ। तपाईँलाई त्यसैमा तपाईँलाई मैले बालेन सरकारको कार्यकुशलता र कार्यक्षमताका आधारमा नेपाली जनताका तर्फबाट म उहाँलाई धन्यवाद यस मानेमा दिइरहेको छु। हामी वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल चाहने राष्ट्रिय प्रजातन्त्र पार्टीको म कार्यकर्ता हुँ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता पनि भएका नाताले म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने नेपालमा धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गर्नुपर्ने माग राखेर हामी सदियौँदेखि सडकमा छौँ, आन्दोलनमा छौँ। तर अहिलेको वर्तमान बालेन सरकारको बालेन प्रधानमन्त्रीज्यूले जुन खालको यो खालको धर्म कर्मलाई विश्वास गर्दै पूजाआजाका साथ उहाँले आफ्नो चाहिँ जुन यो खालको चाहिँ उहाँले पदको शपथ ग्रहण लिनुभएको छ, म बालेन सरकारलाई के निवेदन गर्न चाहन्छु भने यो धर्मसापेक्ष हिन्दू राष्ट्र नेपालको लागि पनि उहाँले चाहिँ पहल गरिदिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। र बालेन शाह देशको प्रधानमन्त्री हो, राजसपाको वरिष्ठ नेता होइन भनेर नेपाली जनताको मन मस्तिष्कमा र मन स्पन्दले नलले छुने र उहाँलाई बुझ्ने गरी काम गर्नलाई म आग्रह गर्न चाहन्छु। जस्तो कि तपाईँले राष्ट्रपतिको कुरा गर्नुभयो, राष्ट्रपतिको कुरा गरिरहँदा अहिलेको रामचन्द्र पौडेल राष्ट्रपति भइरहँदा हिजोको नागरिकता विधेयकलाई लालमोहर लगाएको कुरालाई म सम्झन चाहन्छु। त्यो राष्ट्रघाती नागरिकता विधेयक थियो। त्यो राष्ट्रघाती नागरिकता विधेयकलाई संसदले पास गरेर ल्याएको नागरिकता विधेयकलाई राजा वीरेन्द्रलाई फिर्ता पठाउँदाखेरि राजा वीरेन्द्रको वंशनाश भयो, नेपालको राज संस्थाको अन्त्य गराउने काम भयो, देशी विदेशी शक्तिको चलखेल भयो। आज त्यही राष्ट्रघाती नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलबाट लालमोहर लगाउँदै गर्दा यहाँ लाखौँ चाहिँ विदेशीहरूले नेपाली नागरिकता को प्रमाणपत्र लिने अवसर मिलिरहेको छ। यो नागरिकता विधेयकलाई पनि यो खारेजी गर्नका लागि यो बालेन सरकार प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। र यसरी उहाँले प्रधानमन्त्री एउटा दलको नभइकन देशको कार्यकारी प्रमुख हो र नेपाली जनताको अभिभावक हो भन्ने खालको दृष्टान्त साबित गर्ने मौका यो बालेन शाहलाई प्राप्त भएको छ। म एउटा देशको एउटा सचेत नागरिकका नाताले, एउटा फरक पार्टीको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएका नाताले पनि उहाँलाई म यस मानेमा पनि यति काम गर्नुभयो भने देशले एउटा तपाईँलाई स्वर्णिम अक्षरले तपाईँको नाम इतिहासमा लेख्नेछ। भीमसेन थापा पछाडि तपाईँका नामहरू पनि इतिहासले लेख्नेछ, पढ्नेछ, तपाईँका विषयमा भावी पुस्ताले पढ्नेछ र देशलाई बचाउने कुरामा तपाईँको नाम जोडिने हुँदा हिजो भएका राष्ट्रहित विपरीत भएका सन्धि सम्झौताहरूको खारेजी र नेपालका नेपाली जनतालाई यहीँ गरी खाने बन्दोबस्त र जनजीविकाका कुराहरूमा ध्यान दिनलाई म आग्रह गर्न चाहन्छु।
राजसंस्थाको सवालमा अब राजावादीहरू त कस्ता मनको लड्डु घिउसम्म खाने राजावादीहरू भन्छन् होइन। ओलीले कुनै बेला राजा ल्याइदिन्छन् भनेर नारायणी दरबार अगाडि उपस्थित हुने पनि राजावादी, दुर्गा प्रसाईले राजा ल्याइदिन्छन् भनेर दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुने पनि राजावादी, प्रचण्डले समेत राजा ल्याइदिन्छन् भनेर प्रचण्ड गुणगान गाउने पनि राजावादी, अब बालेनले राजा ल्याइदिन्छन् भन्न थाले राजावादीहरू भन्छन् नि।
होइन, समग्रमा राजा त साझा हुन्छ होइन। त्यो राजा भनेको कुनै अमुक नेपाली जनताको अथवा अमुक दलको राजा हुने होइन, नेपाली जनताको साझा एकताको प्रतीक, नेपालीहरूको एकताको प्रतीक, नेपालको राज संस्था पुनर्स्थापन गरौँ। राष्ट्रपतीय प्रणाली भनेको अत्यन्तै महँगो भयो, कुनै दलको नेता हुने रहेछ। अहिलेकै भइरहेको रामचन्द्र पौडेललाई सबैले काङ्ग्रेसकै भन्छन्, तपाईँले मैले माने पनि नमाने पनि। त्यसैले राष्ट्रपतीय प्रणाली खारेज गरौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्रमा, आफ्नो नीति विचार सिद्धान्तमा राखेर जनताका माझ मत माग्न गएकै हो, चुनाव लडेकै हो। जनताले विश्वास गरेनन्। अब विश्वास त घन्टीलाई गरे, राजसपालाई गरे। अब राजसपाको चाहिँ नि दुई तिहाईको लगभग नजिक छ। यदि राप्रपाले समर्थन गर्ने बित्तिकै दुई तिहाई पूर्ण हुन्छ। यदि नेपालमा राज संस्था पुनर्स्थापन गर्दैमा राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखिदिने, धर्मनिरपेक्षताका नाममा धर्म सापेक्ष हिन्दू राष्ट्र राखिदिने, यो सङ्घीयता देशलाई घाँडो भयो, सङ्घीयता खारेज गरिदिने, राष्ट्र अखण्ड राष्ट्र नेपाल निर्माण गर्ने भन्ने विषयमा हामी सबैले विश्वास गर्नु र हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 5 सिट उहाँलाई नै समर्थन गरिदिएर संविधान पुनर्लेखन गर्ने, संविधानै नयाँ बनाउने कुरामा गर्छन् भन्ने नेपाली जनताले आशा विश्वास राख्नु त स्वाभाविकै हो भन्ने पनि मलाई लाग्छ है। त्यो विषयमा
राजसंस्था पुनर्स्थापना हुने सम्भावना कति देख्नुहुन्छ कि?
हुन त यहाँ अब बालेन शाह, सुदन गुरुङको विषयमा विभिन्न किसिमका अड्कलबाजीहरू पनि आइरहेका छन्। अझ सुदन गुरुङ त राजाका प्रिय पात्र भन्ने कुरा पनि अहिले चर्चाको विषय बनेको छ। एक किसिमले त्यो ढङ्गबाट विश्लेषण गर्नेहरू पनि छन्। साँच्चीकै यो बालेन नेतृत्वको सरकारबाट जुन स्वस्ति शान्ति वाचनसहित भिक्षुहरूको मङ्गल वाचनसहित चाहिँ कार्यक्रम, यो शपथ ग्रहण कार्यक्रम सुरुवात मात्रै भएन, बालेन शाह बालुवाटार प्रवेश गर्दाखेरि पनि पूजा आजादेखि लिएर चाहिँ साइत हेराएर प्रवेश गरेको विषयले चाहिँ यो वैदिक सनातन धर्मको रक्षक हुँ भनेर रासोपाले त भनेको छ। यो वैदिक सनातन धर्मलाई चाहिँ साँच्चीकै स्थापित गर्ने काम, व्यवहारमा उतार्ने काम गर्यो भनेर चाहिँ विश्वभरिका हिन्दूहरूले अथवा ओमकार परिवारले अथवा वैदिक सनातनीहरूले हेरेको अवस्थामा चाहिँ तपाईँहरू उत्साहित हुनुहुन्छ होइन?
होइन, व्यवहारमा उतार्ने असाध्यै राम्रो सकारात्मक पक्ष हो। व्यवहारमा उतारेकोमा सिङ्गो देशभरिका 81% वैदिक सनातनी हिन्दू धर्मावलम्बीको तर्फबाट मैले फेरि पनि धन्यवाद भनिहालेँ। तर नेपालको संविधान भनिएको 2072मा धर्मनिरपेक्षताको महललाई खारेज गरेर धर्मसापेक्ष हिन्दू राष्ट्रको नेपाल भन्ने खालकोलाई संशोधन गरेरलाई त्यो भाषा लेख्नका लागि त यो देशको संविधान, यो सरकार दुई तिहाईको सरकारले त यो कुरामा ध्यान दियोस् भनेर मैले भन्न चाहेको हो नि त। जहाँसम्म तपाईँले अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्रीलाई यी राजावादी यिनीहरू चाहिँ राजसंस्थाका नजिक छन् भन्ने कुरा तपाईँले भन्नुभयो,
अनि दलकै नेता कतिपयले पनि त्यो आरोप लगाएका छन्।
त होइन, आरोप होइन, तपाईँ यसो दृष्टान्त छ तपाईँको। तपाईँले याद गर्नुभयो कि भएन, गोर्खाबाट अहिलेको गृहमन्त्री सुदन गुरुङले चुनाव जितिरहँदा उहाँले त्यहाँको राजा पृथ्वीनारायण शाहको शालिगमा चुनाव जितिसकेपछि उहाँले त्यहाँ माल्यार्पण गरेर मात्रै आफूले चाहिँ नि त्यसको बारेमा आफूले आफ्नो विजयको चाहिँ नि त्यहाँ सम्बोधन गर्नुभएको छ। त्यो भनेको नेपालीहरूको एकताको प्रतीक, राष्ट्र निर्माता राजा बडा महाराजा धीराज पृथ्वीनारायण शाहप्रतिको सम्मान देखाइसक्नु भएको छ सुदन गुरुङले। त्यस मानेमा पनि उहाँहरू राज संस्थाप्रति, राष्ट्रपतीय प्रणालीभन्दा राज संस्थाप्रति उनीहरू नजिक हुनुहुन्छ भन्ने खालको यसले पनि तथ्य साबित गर्छ। र सँगसँगै बालेन शाह पनि देशको प्रधानमन्त्री र यो राष्ट्रपतीय प्रणालीले दिएको चाहिँदा नचाहिँदा ऐनहरू लालमोहर लगाउने, त्यो ऐनहरूबाट नेपाली जनताका हरेक उनीहरूको हक अधिकार कटौती गर्ने कामहरू भएको हुँदै गएको इतिहास त साँच्ची छ त। त्यस हुनाले यस्ता ऐनहरू, धेरै ऐनहरू खारेज गर्नुपर्ने, नयाँ ऐनहरू निर्माण गर्नुपर्ने र नेपालको संविधानमा केही संविधानहरू मूलभूत मूल्य मान्यतालाई राखेर केही बुँदाहरू संशोधन समेत गर्नुपर्ने हुँदा यो बालेन शाह सरकारले यो कुराहरूमा ध्यान दिएर गर्छ भन्ने कुरामा चाहिँ नेपाली जनताले आशाको कि आँखाबाट हेरिरहेका छन्।
कसरी सम्भव छ त त्यो तपाईँहरूले उठाउनु भएको मुद्दा अब यो सरकारले पनि पुरा गरिदिन्छ भन्ने त्यो सम्भावना, प्रवेशका चरणहरू कस्ता होलान्?
होइन, अब दिन कस्तो हुन्छ भनेर त्यो बिहान थाहा, त्यो बिहानको सूर्यको किरणबाट थाहा हुन्छ भन्ने खालको हाम्रो एउटा मान्यता छ।
समय परिस्थिति त्यो आउँछ भन्न खोज्नुभयो।
जब सुदन गुरुङ लगायत प्रधानमन्त्रीले जुन शपथ ग्रहण लिइसकेपछि को जुन 24 घन्टाभित्रको देशमा भएका जुन खालको गतिविधि हेर्दाखेरि यो सरकारबाट पक्कै पनि आशा र विश्वास गर्न सकिन्छ। र फेरि हामीले केही समय आशा र विश्वासका साथ हेर्नु पनि पर्छ। यो बेला उहाँहरूप्रति हामीले भरोसा राख्नु पनि पर्छ र उहाँहरूलाई हामीले राम्रा कुराको समर्थन गर्नु पनि पर्छ। हामी एउटा सचेत नागरिक भएर उहाँहरूको बाटोमा हामीले अवरोध गर्नु पनि हुँदैन। यति बेला हामीले उहाँहरूलाई विश्वास गरेर हेर्ने ठाउँ थुप्रै छ। त्यो हुनाले अत्यन्तै खोक्रो बनाइसकेको अवस्थामा, एकदमै जर्जर अवस्थामा देश पुर्याइरहेको बेलामा यो भ्रष्टाचार, कुशासन, बेथिति, विकृति, विसङ्गतिले देश एकदमै दलदलमा फसिरहेको बेलामा एकैचोटि जादुको छु मन्त्र जस्तो एकैचोटि यो तपाईँ हामीले सोचेको कुराहरू नहुन सक्छ, केही समय लाग्न सक्छ। त्यो हुनाले हामीले महिना, 2 महिना, 3 महिना हामीले कुर्नै पर्छ, हेर्नै पर्छ। मलाई विश्वास छ अब देशले कोल्टो फेर्छ र अब देश चाहिँ नि त्यो भ्रष्ट कुशासनको हात पन्जाबाट फुत्किएको छ। अब तिनीहरूलाई अपराधको घेरालाईबाट उनीहरूलाई न्यायको घेरामा लाँदै अब चाहिँ नेपाली जनतालाई त्यो खालको अवस्थामा जुन गरिखाने बाटोमा र उनीहरूलाई आफ्नै देशमा चाहिँ नि हरेक ढङ्गबाट एउटा चाहिँ नि म एउटा देशको चाहिँ एउटा स्वतन्त्र नागरिक र म चाहिँ हरेक ठाउँमा म न्यायमा म सुशासन छ, अड्डा अदालतमा सुशासन छ, प्रशासनमा सुशासन छ, कुनै पनि यस्ता चाहिँ नि घुसपैठ चल्दैन, कतै पनि पावर चल्दैन, कतै पनि सबै नेपाली जनताले न्याय पाउँछन् भन्ने खालको अवस्थालाई नेपाली जनताले हेर्ने गरी यो सरकारले काम गर्छ भन्ने लक्षण चाहिँ विश्वास चाहिँ गर्ने बाटो चाहिँ बनेको छ।
अब स्पिडको कुरा गर्दाखेरि स्पिड त धेरै स्पिड हानेको छ सरकारले, दुर्घटनामा पर्ने अवस्था छ कि छैन?
होइन, दुर्घटनामा त पर्ने सम्भावना कुन मानेमा हुनसक्छ भने तपाईँको चाहे कुनै पनि अमुक व्यक्तिहरूलाई भ्रष्टाचारीका नाउँमा अथवा हिजो गरेका राज्य तहबाट गरेका अपराध जन्य कुराहरूमा होस्, उनीहरूलाई पक्राउ गर्ने विषयमा चाहिँ एउटा विधिको शासनभित्र रहेर, एउटा प्रक्रियाभित्र रहेर पक्राउ गर्नुपर्ने चाहिँ म पनि सरकारलाई अनुरोध गर्न चाहन्छु। अलि अहिले शक्तिका दममा रातका रात अहिले नै इमिडिएटली उठाइहाल्नुपर्छ भन्ने छैन। एउटा अदालती प्रक्रियामा गएर अदालतको आदेश लिएर कानुनी सीमामा रहेर पक्राउ गर्ने र उनीहरूलाई चाहिँ नि लगेर उनीहरूलाई अनुसन्धानको घेरामा राख्ने कामहरू गर्नुपर्छ। र यो गर्ने क्रममा चाहिँ नि यो कुनै पनि यो देशका जोसुकै होस्, यो देशका जोसुकै मैयौँ भन्ने मान्छे होस्, त्यो न्यायालयको न्यायाधीश, प्रधान न्यायाधीश किन नहोस्, देशका पूर्व प्रधानमन्त्रीहरू किन नहुन्, उच्च प्रशासक प्रमुखहरू किन नहुन्, संवैधानिक आयोगका प्रमुखहरू किन नहुन्, सबैलाई अनुसन्धानको घेरामा ल्याउनुपर्छ। यो भन्ने नै होइन, अनुसन्धानको घेरामा ल्याउनुपर्छ। गल्ती गरेको भए सजाय गर्नुपर्छ, गल्ती नगरेको भए तकमा दिएर, पुरस्कार दिएर, माला लगाएर अदालतले बिदा गर्नुपर्छ र नेपाली जनताले पनि तिनीहरूलाई सम्मानै गर्छन्।
हुन्छ, कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँ क्षेत्रीय समाजको उपाध्यक्ष पनि, हुन त अब जातीय कुरा नगर्दा नै ठिक होला। अब क्षेत्रीयहरूको हकहितको लागि भनेर तपाईँहरू लडिरहनु भएको छ लामो समयदेखि, के छ अहिलेको बालेन नेतृत्वको सरकारलाई तपाईँहरूको सुझाव?
होइन, तपाईँले भन्नुभयो जातिका कुरा नगर्दा नै हुन्छ भने जातिका धर्मका कुरा नगरी नहुने अवस्था छ नि सन्दीपजी।
वर्गीय खाडल छ नि, वर्गको विषयमा कुरा गरौँ हामी।
म तपाईँलाई म भन्दैछु त, नगरी नहुने कारण तपाईँलाई भन्छु नि त। नेपाल मात्र वैदिक सनातन हिन्दू राष्ट्र नेपाल, आज पशुपतिनाथ मुक्तिनाथको देश, नेपालको माटो नै सिन्दुर बनाएर सिन्दुर टाउकोमा लगाउने देश, विश्वका पश्चिमा देशहरू नेपाल जन्ने देशमा एकचोटि टेकेर मर्न पायो भने जीवन सार्थक हुन्छ भनेर नेपाल घुम्न आउने देश, धार्मिक पर्यटनको देश, जसमा धर्मनिरपेक्षता बनाइएको छ। धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्दा धर्मको लागि बोल्यो, धर्मको बारेमा बोल्यो भन्छन्। म मरुन्जेल बोल्छु, मलाई तपाईँले यसमा रोक्नु, तपाईँ होइन, म कोहीसँग पनि कसैले रोक्नु हुन्छ भन्ने मलाई लाग्दैन। अब जातका कुरा तपाईँले कुरा उठाउनु भयो, क्षेत्रीहरू जसको चाहिँ तपाईँको झन्डै 17% क्षेत्री नेपालमा बसोबास गर्छन्, देशको 100भन्दा बढी जनसङ्ख्या भएको क्षेत्री जाति, 10,000 वर्षभन्दा लामो आफ्नै खालको इतिहास भएको क्षेत्री जाति, जसले यो देश निर्माणमा, राष्ट्र निर्माणमा रगतको खोलो बगाएका छन्, आफ्ना वीर पुर्खा इतिहासले यो देश निर्माण भएको छ। आज यही क्षेत्री जातिलाई अहिले 62-63को चाहिँ पछाडि नेपालमा अहिले अन्य जातिमा सूचित गरिदिएर अहिले खस आर्यको कोटामा राखिदिएको अवस्था छ। आज त्यो अन्य जाति भएको कारणले राज्यबाट पाउने सेवा सुविधाबाट पूर्ण रूपमा वञ्चित बनाइएको छ। मात्रै नागरिकता बोकेका नेपाली बनाइएको अवस्था छ। ए बाबा, यो क्षेत्रीयहरूले रगत बगाएर बनाएको देशमा आज क्षेत्रीयहरूलाई आज नेपालको आदिवासी जातिमा, भूमिपुत्र आदिवासी जातिमा सूचित गर्नको लागि यो गणतन्त्रका यो केपी सरकार, शेरबहादुर सरकार, प्रचण्ड सरकार, गिरिजा सरकारले ठुलो अन्याय गर्यो। त्यसो हुनाले मेरो बालेन शाह सरकारलाई म एकदमै ध्यानपूर्वक एकदमै उहाँप्रति ध्यान पुगोस् भनेर निवेदन के गर्न चाहन्छु भने यो क्षेत्रीयहरू खस आर्य जाति, विशेष गरी बाहुन, क्षेत्री, दसनामी, ठकुरी, यी सबै जाति गरेर नेपालको झन्डै आधाभन्दा बढी जातिलाई, झन्डै नेपालको आधाभन्दा बढी जातिलाई देशले अनाधिकृत रूपमा नेपालको चाहिँ नि वंशजको नागरिकता पाएका नेपालीहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको अवस्था छ। त्यसो हुनाले उनीहरूलाई यो ILO 169 अनुसार ती अन्य जाति भएका कारणले, खस आर्यका कोठामा हालेका कारणले, आदिवासी जातिमा सूचीकृत नगरेका कारणले आज उनीहरूलाई हरेक ठाउँमा जल, जमिन, जङ्गल, जडीबुटीका हरेक ठाउँमा एउटा कुनै पनि ठाउँमा एउटा समूहको अध्यक्ष बनाउनु पर्यो भने पनि त्यहाँका आदिवासी समुदायलाई अध्यक्ष बनाइन्छ, आदिवासी जनजाति हुनुपर्ने भनेर कानुनमा व्याख्या गरेको अवस्था छ। र सदियौँदेखि यहाँका प्राकृतिक स्रोतसँग जोडिएका यहाँका चाहिँ विद्यालयको सिँचाइ, खानेपानी सबैको भौतिक निर्माणमा जोडिएका क्षेत्री, ब्राह्मण, दसनामी, ठकुरीहरूलाई उनीहरूलाई खस आर्यका कोटामा हालेर अन्य जातिको सूचीकृत गरेर उनीहरूलाई अवहेलना गरिएको छ। त्यति मात्रै होइन, उनीहरूका बालबच्चाहरू राम्रो पढालेखा भएर पनि, राम्रो शिक्षामा उत्तीर्ण गरेर पनि उनीहरूलाई चाहिँ आरक्षणका नाउँमा, जातीय आरक्षणका नाउँमा क्षेत्री, ब्राह्मण, दसनामी, ठकुरी भएका कारणले गर्दा उनीहरूलाई वञ्चित बनाएको छ। एउटा खुट्टामा एउटा रङको चप्पल र एउटा खुट्टामा एउटा रङको चप्पल लाएर हिँड्ने, पेटभरि खान नपाउने क्षेत्रीको छोराछोरीहरूलाई राम्रो अङ्कमा प्राप्त गर्दा, राम्रो अङ्क प्राप्त गर्दा पनि स्कलरसिपको चाहिँ बाटो सबै ठाउँमा वञ्चित बनाइएको छ। कुनै पनि ठाउँमा शिक्षा, कुनै पनि ठाउँमा स्कुल कलेजमा पढ्न होस् अथवा कुनै पनि ठाउँमा अवसरमा जागिर खाने कुरा होस्, कुनै पनि ठाउँमा जानको लागि होस् अथवा कुनै पनि ठाउँमा पदोन्नतिका लागि होस्, उनीहरूलाई जातका नाउँमा विभाजन गरेको, जातका नाउँमा विभाजन गरेको छ। तपाईँ जातका नाउँमा कुरा नगर्ने भन्दा पनि जातका नाउँमा राज्यले विभेद गरिसकेपछि, जातका नाउँमा राज्य सरकारले हिजो भएका गिरिजा, शेरबहादुर, प्रचण्डे, माधव नेपाल, झलनाथ खनाल, यो केपी ओली सरकार भइरहँदा यो खालको चाहिँ संविधान बनाएर देशलाई, नेपाली जनतालाई एकअर्कामा जाति विभेद गरेर नेपाली क्षेत्री, ब्राह्मण, दसनामी, ठकुरी भएको कारणले अवहेलना गरेर थुप्रै क्षेत्रीका छोराछोरीहरूले चाहिँ नि आत्महत्या गर्नुपर्ने, विवश भएर आत्महत्या गर्ने अवस्थामा पुर्याइसकेपछि यो देशका सबै नेपालीहरू देशका हामी साझा फुलबारी हौँ। यो जाति र त्यो भाषाका कुरा नगरौँ। सबै धर्म संस्कृति नेपाली जनताका सबै नेपालीका धरोहर हुन्, नेपालको फुलबारी हो। त्यसो हुनाले यो जात भएका यो क्षेत्रीय ब्राह्मण र खस र विशेष गरी खस समुदाय भन्छ, यसलाई खस जाति भन्छ। खस जातिलाई यो विभेद गरेका कुरामा नेपालको संविधानलाई मा संशोधन गरेर सबै जात जातिहरू यो देशका चाहिँ साझा फुलबारी हुन्। यो चाहे दलित होस् चाहे क्षेत्री ब्राह्मण होस्, यी खस आर्य आएका भएका कारणले हेपिएका छन् र हेप्ने कारण चाहिँ हटाइयोस् र चाहिँ नेपालमा चाहिँ खस आर्य क्षेत्री ब्राह्मण दशनामी ठकुरीलाई आदिवासी जातिमा सूचित गर्नका लागि यो बालेन शाह सरकारले ध्यान पुऱ्याओस् भनेर पनि म निवेदन गर्न चाहन्छु। म क्षेत्रीय समाज नेपाल केन्द्रीय उपाध्यक्षको नाताले म यो पनि कुरा निवेदन गर्न चाहन्छु।
हुन्छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा त म विशेष गरी नेपाली जनतालाई फर्केर हेर्छु। भर्खरै मात्र फाल्गुन 21 गते हामीले निर्वाचन सम्पन्न गरेका छौँ। एक खालको नेपाली जनताले होइन विश्वले नपत्याउने गरी अकल्पनीय मतदान भएको छ। एउटा पार्टीले, एउटा एजेन्ट समेत नराखेको पार्टीले, एउटा चुनाव प्रचार समेत नभएको एउटा उम्मेदवारले चुनाव जितेर आएको छ। यो खालको यो ऐतिहासिक भनौँ अथवा यो चाहिँ अपत्यारिलो रिजल्ट प्राप्त गरेको छ। यसरी अपत्यारिलो रिजल्ट प्राप्त गरेर झन्डै दुई तिहाईको सरकार देशमा निर्माण भएको छ। दुई तिहाईको सरकार निर्माण भइरहँदा अहिले 24 घन्टाभित्र भएको जुन खालको सरकारको गतिविधिले के आशा पलाएको छ, नेपाली जनताको भरोसा बढेको छ, विश्वास बढेको छ। यो विश्वासलाई बचाउन, विश्वासलाई टिकाउन सरकारको अझै गतिविधि अगाडि बढाउनु पर्ने देखिन्छ। जो अपराधी छ, जो भ्रष्टाचारी छ, जो कुशासन देशलाई गरेको छ, जो बलात्कारी छ, जसले देशको असीमित देशको सम्पत्ति लुटेर खाएको छ, जसले नेपाली जनता गरिब दिन दुखी र विशेष गरी काम गरी खाने पछाडि परेका वर्ग समुदायमाथि हेपेको छ, तिनलाई तह लगाउनका लागि सरकारले जुन खालको परिपाटी 2048 सालभन्दा यता सबैको सम्पत्ति छानबिन गर्ने र त्यसबाट निक्लेको सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्ने र देश विकासमा र जनताका विषयमा खर्च गर्ने कुरालाई सरकारले अङ्गीकार गरेको छ। यो स्वागतयोग्य छ। यसका विषयमा नेपाली जनताले यति बेला आन्दोलन होइन, यति बेला विद्रोह होइन, यति बेला हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ र सहयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। जहाँसम्म केही अमुक दलहरूको नेताहरूलाई पक्राउ गर्दै गर्दा काठमाडौँको माइतीघरमा 100, 150, 200 मान्छे लिएर त्यो जात्रा गरेको देखिन्छ, त्यो पनि नगरिदिनुहोस्, प्लिज नगरिदिनुहोस्। उहाँहरू साँच्चै चोखो हुनुहुन्छ, उहाँहरू यो अपराधमा सामेल हुनुहुन्न भने उहाँहरूलाई यो कानुनी मौका हो, उहाँहरूलाई झन् चोखिने मौका हो। अब उहाँहरूलाई चाहिँ यो बेलामा चाहिँ यो कानुनी रूपमा चाहिँ सरकारलाई यतिखेर साथ दिनुको विकल्प छैन भनेर म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।